अब हामीले पहाडको जनतालाई यसरी अनौलमा पारेर राजनीति गर्नु हुँदैन रहेछ भन्ने कुरोमा चाहिँ हामी एकदमै सतर्क भएर अब काम गर्नुपर्छ भन्ने। किनभने आज जुन प्रकारले भारतीय जनता पार्टीले हामीमाथि बार बार वज्रपात चलाउने काम गरेका छन्, 2009देखिको जुन 2007देखिको आन्दोलन भए पश्चात 2009मा हामीले गठबन्धन गऱ्यौँ, जुन एउटा सिक्स सेड्युलको विरोध गर्दादेखिको लिएर उहाँहरूसँग गठबन्धन गऱ्यौँ। अनि त्यसको फलस्वरूप हामीले 2009मा जसवन्त सिंहलाई एउटा गिफ्टको रूपमा हामीले दियौँ। अनि 2014मा हामीले एसएस सालोलालाई जितायौँ। आज 2019मा राजु विष्टलाई हाम्रो आफ्नै जातिको जहाँसुकैको भए तापनि तर हाम्रो गोर्खा हौँ भनेर हामीले उहाँलाई जितायौँ। हाम्रो लागि बोल्छ, हामीलाई माया गर्नुहुन्छ, हाम्रो जातिलाई माया गर्नुहुन्छ भन्ने कुरोमा हामीले उहाँलाई सपोर्ट गऱ्यौँ। तर आज आएर केही पनि हुन सकेनन्। आज यसरी नै हामीलाई धोका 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 हुँदै गएको छ। त्यसले गर्दा हामी चाहन्छौँ कि भारतीय जनता पार्टीबाट चाहिँ हामीले कुनै प्रकारको आस्था विश्वास चाहिँ गर्नु हुँदैन रहेछ। केही त्यो देखाउटी मात्रै हो, फोटो सेसन मात्रै हो भारतीय जनता पार्टीमा। यो फोटो सेसन त कति भयो भयो हाम्रो। हामी भन्न चाहन्छौँ त्यो ट्राइपार्टाइट मिटिङ उहाँले घोषणा गरेर बङ्गाल सरकार जान्छ, त्यो मिटिङ सक्सेस हुन्छ भन्नुहोस्? यो देखाउटी हो, भारतीय जनता पार्टीको देखाउटी हो। यिनीहरूले नाटक गर्नु त यति उस्ताद छ कि यति उस्ताद छ, यो नाटक देखेको। अनि त्यहाँ जाने कतिवटा राजनीतिक नेताहरू पनि छन् जसले चाहिँ आइडियोलोजी मिल्दैन उनीहरूसँग, भारतीय जनता पार्टीसँग आइडियोलोजी मिल्दैन भनेर भनेको थिए। तर आज कसरी आइडियोलोजी मिलेका छन्? जातिको लागि, माटोको लागि, भाषाको लागि अनि 11 जात गोष्ठीको लागि के हामीले कसरत गरेनौँ, मेहनत परिश्रम गरेनौँ? के हामीले 3.5 वर्ष हामी विस्थापित भएर आफ्नो जिन्दगीलाई तहसनहस पारेनौँ? कि कसको लागि गऱ्यौँ? के व्यक्तिगत बिमल गुरुङको लागि गऱ्यौँ? व्यक्तिगत रोशन गिरीको लागि गरेको हो त? यो सबै कुरोहरूलाई लिएर आज हामीले देखेर भोगेर बसेको हौँ। अन्तमा अघि भारतीय जनता पार्टीको हैसियतबाट कुनै प्रकारको हामीमाथि चाहिँ केही पाउँछ भन्ने चाहिँ हामीले छाँटकाट देखेर पार्टीलाई एउटा सपोर्ट गरेका थिए, ती तीन ताल एमपी बनाए। तर पनि उहाँहरूले हामीलाई दिनुपर्ने, उहाँहरूले हामीलाई जुन एउटा भारत देशमा परिचय दिनुपर्ने एउटा उहाँहरूले कुनै प्रकारको काम गर्न सकेनन्। एउटै कुरो उहाँहरूले गर्छौँ भन्ने एउटा नरेन्द्र मोदीज्यूको मुखारबिन्दबाट हामीले सुनेका थियौँ, घोषणा पनि भएका थिए। तर त्यो पनि आज धेरै वर्ष बितेर जाँदाखेरि आज आरजिआईको हातमा छ भन्ने कुराहरू आज सुन्नमा आउँदैछन्। यो सबै कुरोहरू आज मोदीले भनेको कुरा पनि आज गोर्खा जातिको निम्ति चाहिँ केही हुन सकेनन् भने योभन्दा ठुलो अभिशाप कसको लागि, कुन चाहिँ जातिको हुन्छ? आज गोर्खा जातिलाई यो प्रकारले हेरेका छन्। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ हिजोको दिनमा जो पनि डेलिगेसन गएको छ त्यो देखाउटी मात्र हो। अहिलेको बङ्गालको पोलिटिकल सिनारीलाई जुन एउटा ड्यामेज हुँदैछन् भारतीय जनता पार्टीको, यो भारतीय जनता पार्टीको ड्यामेज कन्ट्रोल गर्नुलाई चाहिँ राजनीति गरेको हो। त्यसले गर्दाखेरि ट्राइपार्टाइट मिटिङ बोलाउँछु भन्यो, तर हामी चाहन्छौँ हामीलाई बोलायो भने ट्राइपार्टाइट मिटिङमा हामीलाई बोलायो हामी जाँदैनौँ। हामी एकदमै क्लियर डिक्लेरेसन हामी गर्छौँ, किनभने त्यो देखाउटीको लागि, त्यो मजा उनीहरूले माइलेज लिनुको लागि र फोटो सेसन हुनुलाई मात्रै हामी जाँदैनौँ। आधिकारिक रूपमा आयो भने पनि म जान्न, किनभने हामीले भोगेका हौँ, देखेका हौँ। यस्तो आधिकारिक रूपमा त कति ताल भने भने बुझ्यो नि। अनि उनीहरूले कुन चिजमा हुन्छ, यो चिज हुन्छ कि हुँदैन, दिन्छ कि दिँदैन, यसको डिक्लेरेसन गरोस् न पहिला। आज जसरी अरुणाचलमा उहाँहरूले क्याबिनेटले डिक्लेरेसन गरेर त्यहाँको ट्राभल बनाउनुमा सक्षम भयो भने मोदीज्यूले 11 जात गोष्ठीलाई घोषणा गरेको चिज आज किन हुन सकेनन्? आज एनपीलाई हामी प्रश्न छ, अनि यहाँबाट डेलिगेसन जाने लिडरसिपहरूलाई हामी प्रश्न छ। हिजोको दिनमा 2021को इलेक्सनमा अगाडि नै हामी 11 जात गोष्ठी दिन्छु भनेर ढोल पिटेको हौँ, बुझ्यो नि। अनि एनपीले त झन् महाकाल बाबाको अगाडि कसम खाएर भनेको, म त कहाँ गोर्खा ल्यान्डको लागि आज गोर्खा ल्यान्ड लिएर आउँछु भन्ने मान्छेले आज हेर्नुहोस् त के चाहिँ गरेको छ। 130वटा मेमोरेन्डम चढायो भन्छ। 130वटा मेमोरेन्डममा एउटा चिज देखाओस् न नमुनाको रूपमा पहाडको हित र आकाङ्क्षाको लागि। आज हाम्रो सेन्ट्रल युनिभर्सिटी हाम्रो एउटा एग्रिमेन्ट र एक्टमा हुने कुरो पनि आज त्यो पो धरी त गर्न सकेनन्, बुझ्यो नि। सैनिक स्कुल जो चाहिँ सुनादाको तल्लो भेगमा, सुकियाको तल्लो भेगमा हामीले सैनिक स्कुलको एउटा डिपिआर बनाइसकेको हुन्, अनि त्यो एग्रिमेन्ट एक्टमा छन्, त्यो त हुन सकेनन्। भनेपछि आज हाम्रो निम्ति, यो पहाडको निम्ति खालि हामीलाई एउटा भोट हाल्ने मसिनको तरिकाले मात्रै युटिलाइज गरेका छन्। 3.5 वर्ष बाहिर हामी यसरी विस्थापित बस्दाखेरि ती स्वार्थको कुरा गर्ने व्यक्तिहरू राल चुकाउँदै हिँडेका त देखेका हो त, होइन? आज किन ठुल्ठुलो कुरा गर्छ? अहिले पनि कतै बङ्गाल सरकारको आशीर्वाद पायो भने त्यो मान्छे सबैभन्दा पहिला कुदेको हुन्छ।